हाम्रो नेताहरूले एउटा यस्तो दुनियाँमा नभएको गठबन्धन गर्नुभयो, 4टा सिट लिएर पुरै देश काङ्ग्रेसलाई दिनुभयो। झापामा मात्रै हामीले अलग प्रकारको निर्णय गर्यौँ, आँट गर्यौँ। त्यो क्रममा यो क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले काङ्ग्रेसको झोला बोकेर हिँड्नु परेको थियो। त्यही भोटले रविनजी हार्नुभयो। कति साथीहरूमा हिंताबोध छ, हाम्रै पार्टीको साथीहरूमा हिंताबोध छ। दुई चार मान्छेको नाम लिनुहुन्छ, हामी पाँच सातजना साथीहरूको नाम लिनुहुन्छ, यो साथीहरूले जित्न सक्छ होला, यो साथीहरूले चाहिँ जित्छ होला भनेर। तर योचोटि अप्रत्याशित परिणाम आउनेवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्न अब कसैले रोक्न सक्नेवाला छैन।